नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक फरक व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर केही कुराकानी गर्छौँ, साथै उहाँहरूको जीवन भोगाई र अनुभवका बारेमा पनि थोरै कुराकानी गर्दछौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ नमस्ते मेट्रो हस्पिटलका CEO Ram Mukund Maharjan. हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। बसौँ न सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ म्याम।
दिनहरू कसरी बित्दैछ त अहिले? चिया लिने गर्नु भएको छ है?
अच्छा, एभरेज हुन्छ म्याम।
हजुर, नर्मल्ली के गरेर दिन बिताउनु भएको छ अहिले?
नर्मल्ली मेरो बिहान 7 बजे एउटा क्लिनिक छ सानो, त्यहाँ ओपनिङ।
ए हजुर, सुगर लिनुहुन्छ है?
हजुर, म लिनु ठिक छ, राख्दा हुन्छ।
हो, हस्, चिया लिनु ल त।
त्यसपछि त्यही हो क्लिनिक, क्लिनिक पछि फेरि हस्पिटलमा 3 घन्टा, त्यसपछि लन्च टाइम जस्तो हल्का, त्यसपछि फेरि काममै हुन्छ।
हजुर हजुर,
नर्मली 14 घन्टा, हजुर 14 घन्टा व्यस्त हुन्छ, 14 घन्टा।
आफ्नै काम व्यवसायमै काममै व्यस्त हुनुहुन्छ अहिले। बिहान कतिको अब मर्निङ प्रोग्राम छ हाम्रो होइन, बिहान चाँडै उठेर आउनु पऱ्यो यहाँलाई पनि, कतिको चाँडै उठ्न मन पराउनुहुन्छ या बिहान चाहिँ अलिकति टाइम लिन मन लाग्छ यहाँलाई सुत्नको लागि?
बिहान अलिकति ढिलै उठ्छु उठ्नु चाहिँ म
हजुर, ढिलै उठ्न मन पराउनुहुन्छ।
मन पराउने भन्दा पनि हस्पिटल म्यानेज गर्दा गर्दै त्यहाँ अब एडमिट भएको बिरामी स्टाफहरूलाई सबै मिलाइसकेपछि बल्ल फुर्सद पाइन्छ। त्यसले गर्दा राति 11 बज्छ।
ढिलो सुत्ने, त्यही भएको कारणले चाँडै अलि ढिलै उठ्ने।
हजुर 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 हजुर, ढिलै
हजुर, अहिले हस्पिटलमा बिरामीको चाप चाहिँ कस्तो छ नमस्ते मेट्रो हस्पिटलमा?
ठिकै छ, त्यस्तो धेरै चाप पनि छैन, तर चापहरू भनेको त भइरहेको छ। अहिले सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ तपाईँको यो प्रेसर सुगर, क्रोनिक टाइपको नसर्ने रोग भन्छ नि हाम्रो, नसर्ने रोग चाहिँ बढिआएको छ अहिले।
हजुर। त्यस्तो बिरामीहरूको चाप अहिले हस्पिटलमा बढिरहेको छ, प्रेसर सुगरहरूको।
त्यसले गर्दा धेरै धेरै छ अहिले। त्यो हजुर खानपानले पनि सायद
हो, कस्तो उमेरको समूहको मान्छेहरू, व्यक्तिहरू आउनुहुन्छ प्रेसर सुगरको समस्या लिएर चाहिँ?
अहिले 40 प्लसमा चाहिँ धेरै देखेको छ, 40 प्लस छ।
40 प्लसमा।
रेयर बच्चाहरू पनि देखिएको छ एउटा दुइटा। अर्को 24, 23, 24 वर्षको भाइहरू पनि आएको छ अहिले त।
बच्चाहरूमा पनि हुँदो रहेछ प्रेसर सुगरको समस्या?
छ छ छ छ छ।
मतलब कति वर्षको बच्चाहरूलाई पाउनु भएको छ?
हाम्रोमा दुई तिनजना हुनुहुन्छ, 6 वर्ष मुनिकै छ। र हाम्रो नर्मल्ली चाहिँ 18 वर्ष मुनिलाई चाहिँ तपाईँको त्यो इन्सुलिन रेसिस्ट भएको भयो नि त, इन्सुलिनले काम नगरेको भएर त्यो नानीहरूलाई फेरि इन्सुलिनै लगाउनुपर्छ, त्यो मेडिसिन ओरली खुवाउन मिल्दैन।
जस्तो वृद्ध अलि 40 कटेपछि चाहिँ खानपानले गर्दा, जीवनशैलीले गर्दा भनिन्छ, बच्चाहरूलाई चाहिँ के कारणले हुन्छ होला जस्तो यहाँको त्यो अनुभव?
हजुर हजुर हजुर, होइन उहाँहरूको चाहिँ जन्मजातै तपाईँको इन्सुलिन त्यो प्रडक्टै नभएको कि इन्सुलिनै रेसिस्ट भएको त्यो केस हो।
हजुर। त्यो किसिमले गर्दा?
40 नागेकोलाई त अब नम्बर वानमा तपाईँको टेन्सन, बढी स्ट्रेस, कामको लोड, खानपान चाहिँ एकदम इम्ब्यालेन्स, र के खाने के नखाने थाहा भएन। र हाम्रो समाज पनि एकदम महँगो भएर गयो नि त अहिले। पैसा त फिनेन्सियली जसको स्ट्रङ छैन उसलाई गाह्रो छ, त्यसले गर्दा पैसाको दौडमा होला सायद, होइन, खानपान त टाइम मिलेन, त्यसले गर्दा के खाने के नखाने। अब अहिले त्यही भएर धेरै जस्तो चाहिँ तपाईँको फाइबर फुडहरू खानुहोस् है भनेको कारण नै यो डायबिटिजले गर्दा त हो नि।
जस्तो अहिलेको समयमा चाहिँ अलिकति पहिलाभन्दा खानपानमा थोरै अलिकति ध्यान गर्न थालेको हो कि मान्छेहरूले, त्यस्तो पाउनु भएको छ पहिलाभन्दा यो सुगर प्रेसर जस्ता रोगहरू बढ्न थालेपछि?
अहिले यो मिडिया स्पेसल्ली चाहिँ अब फेसबुक र त्यसमा आउने जुन युट्युब जुनहरू छ, त्यसले गर्दा एवेरनेस चाहिँ धेरै बढाएको छ, बढ्नु चाहिँ बढाएको छ, बढे पनि त्यसलाई अब इग्नोरै गरेको छ, छैन छैन पुगेको छैन।
पर्याप्त मात्रामा पुगेको छैन त्यो। यो बाहेक अन्य कुन कुन बिरामीहरूको, कुन बिरामीको स्पेसल विशेष गरी कुन बिरामीको रोगीको लागि चाहिँ यो हस्पिटल उपयुक्त मान्न सकिन्छ त?
यो हस्पिटल हाम्रो जेनरल हो, विथआउट अपरेसन थिएटरको जेनरल हस्पिटल भएको भएर हाम्रोमा उपयुक्त भनेको ब्लड प्रेसर सम्बन्धी भयो, थाइरोइडको भयो, डायबिटिज भइहाल्यो, अनि यो गाइनोकोलोजी, त्यसपछि स्पेसल्ली फेरि डायग्नोसिसहरू जस्तो कि ल्याब फेसिलिटिज भयो हाम्रो, एक्सरे, अल्ट्रासाउन्डहरू सबै डिजिटल सिस्टममै राखेको छु।
त्यसले गर्दाखेरि स्पेसल्ली डायग्नोसिस गरेर हामीले गर्ने हो। हाम्रोमा आएको बिरामीहरूलाई हाम्रो लेभलले, मेरोमा कन्सल्ट्यान्ट जुन एमडी गरेको डक्टरहरू हुनुहुन्छ 12 जना, उहाँहरूको लेभलले सक्ने त गर्नुहुन्छ, नसक्ने हामी होल्ड गरेर एक किसिमको पैसाकै लागि हुन्छ नि, बिरामीलाई होल्ड गर्ने, म सक्छु, हामी गरिदिन्छौँ, त्यस्तो चाहिँ हामी हुँदैन। र पेसेन्टहरू आफै पनि एवेर छ अहिले को डक्टरलाई देखाउने। जस्तो कि नानीहरू बिरामी भयो भने पेडाइट्रिक डक्टरै चाहियो होइन, तपाईँको नाक कान घाँटी सम्बन्धी समस्या छ इएनटी डक्टरै चाहियो, गाइनोकोलोजिकली अलिकति मात्रै फिमेलमा प्रब्लम छ भने पनि सुरुमा गाइनोमै जान्छ, पेट दुख्यो गाइनोमै जाने, अनि उहाँले होइन मेरो होइन भनिसकेपछि मात्रै। र अहिले इभिडेन्स खोज्छ नि त फेरि बिरामीलाई पनि त्यत्तिकै यस्तो भएको छ उस्तो भएको छ त बोल्नै मिल्दैन, तपाईँ इभिडेन्स खोज्नुहुन्छ उहाँहरूले पनि के भएको रहेछ त।
हो।
र मेरो अनुभव एउटा अर्को के पनि छ भने फाइनेन्सियली क्राइसिस भएको कोही छ भने त हामी फाइनेन्सियली पहिला सोध्दै सोध्दैनौँ, कोही उपचार गर्न आउनु भएको छ भने त फाइनेन्सियली पैसा छ कि छैन सोध्दै सोध्दैनौँ, हामी गरिदिन्छौँ नै। र मोस्टली 75% भन्दा बढीले पैसालाई चाहिँ जोड दिएको छैन। तपाईँको भनौँ न स्वास्थ्यप्रति यति लगाव छ कि केही भयो कि के के जाँच पनि गरिदिनुहोस् न होइन।
हो, त्यो समस्या हुन्छ।
अनि अर्को कुरा एउटा फेरि अर्को के प्रब्लम छ भने नबुझेर होल बडी जाँच भनेर गरिरहेको हुन्छ कि होइन। अब होल बडी जाँच कुन कन्डिसनमा गर्ने भन्ने हुन्छ। अब त्यो होल बडी जाँचहरू गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा डक्टरलाई पहिला काउन्सिलिङ गरेर कुन लेभलबाट गर्दा हुन्छ, अथवा चाहिँ होल बडी जाँच गरिसकेपछि त्यसमा कुनै प्रब्लम निस्क्यो भने सम्बन्धित डक्टरलाई देखाइदिन्छौँ कि, जस्तो कि तपाईँको डायबिटिज स्क्रिनिङ भयो कि, डायग्नोसिस भनेको त हाम्रो काम त रोग पत्ता लगाइदिने हो। जस्तो कि ब्लड प्रेसर भयो, ब्लड प्रेसर कहाँबाट आयो त, जेनेटिकली आयो कि फिजिकली नै आयो कि मुटुको प्रब्लमले आयो कि कोलेस्ट्रोलको प्रब्लमले आयो कि अथवा किडनीहरूमा स्टोन भएको कारणले आयो कि कुन कारणले चाहिँ ब्लड प्रेसर आयो, त्यो त निर्कुल गर्नु पर्यो नि। त्यत्तिकै मेडिसिनहरू खुवाउँदाखेरि त उहाँहरूलाई त्यो अप्ठ्यारो पर्छ। र मैले अघि नै भने नि इभिडेन्स खोज्छ, हेर्नुहोस् प्रेसर छ भने पनि उहाँहरूलाई हाम्रो डक्टरहरूले काउन्सिलिङ गरिसकेपछि यस्तो लेभलको प्रेसर छ, तपाईँलाई म यसरी गरिदिन्छु, तपाईँले पोसिबल छ भने एक्सर्साइज अथवा यसलाई घटाउने उपाय गर्नुहोस्, र बन्द गर्न नमिल्ने पनि हुँदैन नि त। त्यसरी काउन्सिलिङ पनि हामी मजाले गर्छौँ। काउन्सिलिङ नगरिकन बिरामीलाई हुन्छ नि हामी मात्रै जानेको, तपाईँहरू चाहिँ के पनि नजान्ने, त्यस्तो किसिमको चाहिँ हाम्रो हुँदैन। हामी मजाले काउन्सिलिङ चाहिँ
जस्तो यो काउन्सिलिङ गर्ने कुराहरूमा, अन्य कुराहरूमा को आकर्षण चाहिँ कस्तो छ भने अहिलेको समयमा मानिसहरू सरकारी अस्पतालहरू पनि छन् नि त धेरै, त्यसलाई छाडेर रोजाइ चाहिँ प्राइभेट अथवा गैर सरकारी अस्पतालहरूमा नै छ।
हजुर छ छ छ।
यो चाहिँ किन होला मानिसहरू अलि आकर्षित हुनुको कारण चाहिँ?
यो चाहिँ तपाईँको भएको कारण टाइम भएन कि। जस्तो कि म तपाईँलाई एउटा उदाहरण, एउटा कोही मान्छे 1200 देखि 1500 2000 कमाउँछ, ऊ सरकारी हस्पिटलमा गयो भने खर्च हुने भनेको 500-600 रुपियाँ। अब त्यो 2000 कमाउने मान्छेले के गरे तपाईँको मर्निङ टाइममा उसले चेकअप प्राइभेटमा गर्न पायो भने 1200-1500 हो खर्च हुने। सरकारीभन्दा हाम्रोमा खर्च बढीमा 25% हो। एउटा डायग्नोसिसहरूको कुरामा सबैमा 20 देखि 25% मात्रै एक्स्ट्रा लाग्ने हो, डक्टर एउटा फी मात्रै महँगो हुने हो। र मेरो एरिया चाहिँ अलिकति काठमाडौँबाट थोरै होइन ऊ भएको भएर मेरोमा काम गर्ने कन्सल्ट्यान्टहरू विभिन्न राम्रै हस्पिटलमा हुनुहुन्छ, जसको प्राइस त गभर्मेन्टले नै 830 तोकेको छ, तर मैले 600 मात्रै लिएछु, त्यही सजिलो होस् भनेर। अनि उहाँहरूले आउनुहुन्छ, उहाँहरूको त बिहानको सिफ्टमा तपाईँको चेकअप गरिसकेपछि त उसले अर्को टाइम त आफ्नो पैसा पनि कमाउनु पाइयो नि त, दुईटै लस भएन नि त। त्यही भएर पनि सरकारी भयो एक नम्बर। अर्को चाहिँ तपाईँको सरकारीमा नराम्रो भन्ने होइन, अभियसली सरकारी राम्रै हो होइन।
हो।
अब सायद नेपाल सरकारले अब त्यो जनशक्तिलाई राम्रोसँग म्यानेज गर्न नसकेर होला सायद।
अलिकति छिटो छरितो हुँदैन, लाइन धेरै बस्नुपर्ने, कुर्नुपर्ने हुन्छ।
छिटो छरितो हुँदैन, लाइन धेरै बस्नु पर्यो।
त्यही समस्या लिएर प्राइभेट हस्पिटल गयो भने चाहिँ छिटो हुनसक्छ।
हजुर हजुर, त्यति हो,
यसमा चाहिँ के भन्न चाहनुहुन्छ? सरकारले सरकारी हस्पिटललाई चाहिँ गर्न सक्यो भने त गऱ्यो भने त हुँदो रहेछ नि त, चाँडो अथवा छिटो सेवा हुँदो रहेछ।
मजाले मजाले हुन्छ हुन्छ।
अलिकति ध्यान नदिएको भन्नुहुन्छ या के भन्नुहुन्छ?
अब सायद इन्टरनल्ली म्यानेज गर्न उहाँहरूलाई पनि त्यो जनशक्ति नै नपुगेको होला म्याम, मेरो विचारमा चाहिँ।
जनशक्तिकै कुरा गर्दा अहिले डक्टरहरू हुनुहुन्छ, विशेषज्ञ डक्टरहरू चाहिँ धेरै पैसा धेरै लाग्छ पढ्नको लागि, फेरि अब पछि त्यो पैसा पनि उठ्ने अवस्था हुँदैन भन्नुहुन्छ, धेरै विदेश पलायन पनि हुने गर्नु भएको छ।
हजुर हजुर, एकदमै एकदमै।
अहिले त्यो विशेषज्ञ डक्टरहरूको उपलब्धता चाहिँ कस्तो छ? अलिकति सर्टेज नपाउने, डक्टर नपाउने त्यस्तो अवस्था छ?
काठमाडौँमा भएर होला सायद, म कहाँ चाहिँ प्रब्लम छैन, अलिअलि त छ, नभएको होइन, तर त्यहीँ बसेर केही गर्छु भन्ने पनि धेरै देखेँ मैले।
हो।
मसँग मैले त्यो पनि पाएँ। मलाई एउटा चाहिँ सजिलो त्यो पनि भयो तपाईँको, किनभने जस्तो कि मेरो नर्सिङ स्टाफदेखि लिएर ल्याब स्टाफदेखि लिएर डक्टर, अनि मेरो त 24 आवर सर्भिसको इमर्जेन्सी सहितको हो नि त, जसले गर्दाखेरि हाम्रोमा मेडिकल अफिसर स्ट्यान्ड बाई हुन्छ 24 आवर, र त्यसले गर्दा मैले त पाइरहेको छु। त्यसको लागि यस्तो हो, एउटा कुरा चाहिँ के भने एउटा फिनेन्सियली डिसिप्लिन पनि हुनुपर्छ। फेरि जनशक्ति चाहिँ मैले तपाईँबाट काम लिने तर तपाईँलाई पेमेन्ट दिनु पऱ्यो भने चाहिँ म अल्झिने, अथवा तपाईँ आफ्टर अल 90% त पैसाकै लागि आउनु भएको छ भने उहाँहरूलाई कमसेकम पनि 10 गतेभन्दा अगाडि उहाँहरूको अकाउन्टमा पैसा ब्यालेन्स भयो भने अलिकति काम गर्नु जाँगर चल्छ।
हो, हो। हो, हो।
तर तलबकै लागि जहिले पनि भनिराख्नु पऱ्यो भने त त्यो मजा आएन नि त। त्यही भएर आफूमा पनि भर पर्छ त्यो कुराहरू चाहिँ।
जस्तो तलबकै कुरा गर्दा अहिले नेपालमा हस्पिटलमा कार्यरत नर्सहरू धेरै हुनुहुन्छ होइन? नर्सहरूको तलब चाहिँ नर्मली पनि अलिक कमै भयो, हामीलाई त्यो नेपाल बस्नको लागि पढ्यो, पढेपछि फेरि बाहिर जानुपर्ने अवस्था छ भन्ने धेरै नर्सहरूको गुनासो आइ नै रहेको हुन्छ।
होइन, मैले अघि नै तपाईँलाई भनेँ नि, तपाईँको हाम्रो समाज महँगो भयो एक नम्बर, होइन?
यसमा के भन्न चाहनुहुन्छ?
समाज महँगो हुँदाखेरि जस्तो कि तपाईँको परिवारदेखि लिएर समाज सबै गर्दाखेरि एन्युअल्ली बजेट हिसाब गर्दाखेरि कमाएको 60% त खर्चै छ, होइन?
हो, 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 हो।
सेभिङ भएन नि त। त्यसले गर्दा उहाँहरूको कुरा पनि ठिकै हो। तर मेरो साइडबाट के हुन्छ भने मैले स्टाफहरूलाई, डक्टरहरूलाई सबैलाई एडिक्वेट तलब दिएर यदि राख्ने हो भने फेरि आफ्टर अल त हस्पिटल म्यानेजले त नाफाको लागि त फेरि जनतासँगै पैसा महँगो लिने भयो नि त।
हो, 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 हो।
त्यो साइड इफेक्ट त त्यसलाई पनि अलिकति याद गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किन हस्पिटल आफ्टर अल हस्पिटल त टन्न तपाईँको मल्टिमिलियन इन्भेस्ट गरेर चलाएको छ। सबै मेरोमा एराउन्ड तपाईँको 30 जना जति स्टाफ छ। उहाँहरू सबैलाई मैले अघि नै भने जानकारी दिएँ तपाईँलाई, समयमा तलब दिनै पर्यो र हस्पिटलमा एक्स्ट्रा खर्च दिनकै टन्नै आइरहेको हुन्छ। उहाँहरूलाई फुडदेखि लजिङदेखि लिएर सबै म्यानेज गर्नु पर्यो, जसले गर्दाखेरि त्यो खर्च पनि धेरै छ। अनि त्यो खर्च धेरै हुँदाखेरि धेरै महँगोमा सबै स्टाफलाई हायर गरेर दिन त कसलाई मन लाग्दैन र।
हो, हो।
तर गर्दा गर्दै के हुन्छ भने त्यसरी गर्दाखेरि अनि यता मती बिग्रिन्छ नि त। नियत बस्छ हस्पिटलले, अब त तपाईँहरूलाई यत्रो फेसिलिटी दिएछु, तपाईँहरूले मलाई यस्तो बिजनेस चाहिँ एचिभ गरिदिनु पऱ्यो भने फेरि उहाँहरूलाई फोर्स जान्छ नि त। मैले अनेस्टली के भन्छु भने मेरो कसैलाई फोर्स छैन कि तपाईँहरूले इमान्दार साथ आफ्नो ड्युटी गरिदिनुहोस्। कहीँ कुनै पनि पेसेन्टसँग चाहिँ एक्स्ट्रा पैसा लिने किसिमले नैतिकता हुन्छ नि, एउटा इथिकल चाहिँ भुलेर काम नगरिदिनुहोस् है। र कोही गरिबी, कोही त्यस एरिया त गाउँ जस्तै हो नि त, कोही चप्पल लाएर आउँछ, कोही चाहिँ धुलो मैलोमा आउँछ भने त्यो लुगाले उहाँलाई जज नगरिदिनुहोस् है, होइन? र तपाईँहरूलाई पैसा छैन भने उहाँहरूले छैन भन्नुहुन्छ, तर अपमान चाहिँ नगरिदिनुहोस्। के थाहा भोलि उसँग हुनसक्छ। एउटा चाहिँ के छ भने इन्टेन्सन नराम्रो मान्छेले तपाईँको पैसा बोकेरै आएर पनि दिँदैन, हेर्नुहोस् मसँग छैन भनिदिन्छ। जो मान्छे नैतिकतामा बस्या हुन्छ, इन्टेन्सन राम्रो छ भने तपाईँको 3 महिना 6 महिनापछि आएर पनि हजुरको पैसा भनेर दिन आउनेहरू पनि छ, मजाले छ म्याम।
र अहिले स्टाफहरूको कुरामा चाहिँ मैले सायद चित्त बुझ्ने गरेर दिन सकेको छु अहिलेसम्म। हो, त्यो तपाईँको कुरा चाहिँ
यो नेपालभरिकै कन्टेक्स्टमा छ नि त, कम नर्सको तलब कम भयो भन्ने छ नि त।
नेपालभरकै कन्टेक्स्टमा त्यही त। अब त्यसलाई चाहिँ मैले भनेँ नि, त्यो गर्दाखेरि कुन पारामिटरसम्म चाहिँ तलब दिइसकेपछि हस्पिटलले यतिसम्म लिन पाउँछ भन्ने त्यो एउटा चाहिँ पारामिटर चाहिँ भएन कि। त्यसले गर्दा अलिकति महँगो हस्पिटलले महँगो लिने, तर आफ्टर अल टेस्ट त त्यही हो।
हो, हो।
जस्तो कि मेरोमा चेस्ट एक्सरे एउटाको म जम्मा 600 रुपियाँ लिन्छु, त्यो डिजिटलै हो फेरि, नर्मल त्यो पहिलाको जमानाको जस्तो तपाईँको वास गर्ने एक्सरे होइन, डिजिटल हो। डिजिटल एक्सरे गर्दाखेरि 600 रुपियाँ जम्मा लिन्छु, त्यसमा पनि डिस्काउन्टहरू पाउनेहरूले त पाइराख्नु भएको छ भने भोलिको दिनमा त स्टाफहरूदेखि लिएर खर्च बढेपछि त 600 लिन मान्न सक्छ। अब त्यही 600को मेरोमा 600 छ भने हस्पिटल अनुसार तपाईँको भनौँ न अरू एबिसी हस्पिटलहरू जति स्ट्यान्डर्डहरू मेन्टेन गरेको छ उहाँहरूको प्राइस त्यही अनुसार छ, तर एक्सरे त त्यही हो नि त, क्वालिटी त्यही हो, गर्ने पनि त्यही हो, डक्टर पनि त्यही हो, सबै त्यही हो, त्यसरी छ।
हो, हो। जस्तो हस्पिटल अनुसार नै अहिले भन्दै नै हुनुहुन्छ होइन, फरक फरक छ, कुनैमा कति त्यही एक्सरे त्यही चेकअपको लागि कति धेरै लाग्छ, कुनैमा अलिक कम लाग्छ, त्यो मन लागि जस्तो पनि भइरहेछ होइन।
छ छ छ छ छ
त्यसको लागि चाहिँ एउटा भर्खर प्यारामिटरको कुरा गर्नुभयो, त्यसको व्यवस्थापन त्यो गर्न जरुरी छ भन्नुहुन्छ यहाँले?
होइन, नेपाल सरकारबाट त्यस्तो कुराहरू त आइरहेछ होइन, नभए होइन, ऱ्यासनल लिनु पर्यो भन्ने कुरा हुन्छ। र नेपाल सरकारले जसरी अघि न भनिन् यो डक्टरहरूको लेभल अनुसार चाहिँ यतिसम्म फी लिन पाइन्छ भन्ने छ, त्यो छ। अब धेरै कुराहरू त बाँकी छ, जस्तो कि
त्यो भएको कुराको कार्यान्वयन भएको पाउनु भएको छ कि छैन?
होइन तपाईँको दसौँ हजारभन्दा बढी ब्लड टेस्ट भयो नि त, त्यो ब्लड टेस्ट त लाखौँ टेस्ट हुन्छ, त्यसमा नेपाल सरकारले यो योमा यो यो यति लिन पाइन्छ भन्ने चाहिँ बिस्तारै हुँदैछ। जस्तो कि 90 थरी औषधि नेपाल सरकारले जुन निःशुल्क दिनुभयो नि, त्यसमा हामीले सेल गर्दाखेरि सेलिङ गर्ने पनि त्यसै औषधि पनि पर्छ, जसमा तपाईँलाई जानकारी दिउँ, जस्तो कि नेपाल सरकारले 1 रुपियाँभन्दा सिटामोलको पैसा लिन पाइँदैन, चक्कीको। जीवनजल तपाईँ नेपालभरि 10 रुपियाँभन्दा बढी लिन पाइँदैन। त्यसरी झन्डै झन्डै क्याटेगोराइज गर्नुभएको छ। जस्तो ब्लड प्रेसरको एम्लोडिपिन भन्ने औषधि 5 रुपियाँभन्दा माथि लिनै पाइँदैन, एक पैसा पनि लिन पाइँदैन, बरु त्योभन्दा कम कुनै कम्पनीको छ, त्योभन्दा माथि छैन। त्यस्तो डिसिप्लिन नेपाल सरकारबाट आयो भने त अभियसली गरिहाल्छ नि, नै भन्दैन
सबै हस्पिटल प्राइभेट हस्पिटल भए पनि एकरूपता हुन सक्छ।
पनि गरिन्छ म्याम, गरिन्छ। कि मैले हजुरलाई भनेँ नि, किन त्यो पारामिटरमा त्यो बस्नै पर्ने हुन्छ। किन अहिले त बिरामीहरू पनि धेरै कन्सियस छ नि त, होइन र? यतिभन्दा बढी किन लिस भनेर त त्यहाँ क्वेसन रेज गरिहाल्छ, र त्यसलाई कसरी अब जवाफ दिने त?
हो।
नेपाल सरकारले यति लिऊ भन्दा भन्दै तैँले किन लिस भनेपछि त त्यो त अभियसली हो नि, त्यही भएर पाइँदैन त्यस्तो। त्यो अब नेपाल सरकारको नियम अनुसार हामी बस्छौँ, आयो भने त त्यसमा नै भन्नै मिल्दैन, मिल्दैन, हुन्छ नै।
हो, एकरूपता हुन्छ नै।
हजुर।
जस्तो अहिलेकै कन्टेक्स्टमा छ भनौँ न, यो डक्टरहरूको रोगीहरूको मृत्यु पश्चात चाहिँ डक्टरहरूले लापरवाही गर्यो, डक्टरहरूको कारण मृत्यु भयो भनेर कति त्यो हातपात गर्ने, अमानवीय व्यवहार त्यस्तो देखाउने डक्टरहरूप्रति त्यस्तो भइरहेको छ, त्यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
त्यो एउटा चाहिँ साह्रै नमज्जा, हजुरले धेरै राम्रो कुरा उठाउनुभयो, त्यो एउटा चाहिँ साह्रै नमज्जा। किन एउटा कुरा चाहिँ ड्रग एलर्जी भएर कुनै पनि बेला एक्सिडेन्ट हुन सक्ने भनेको त्यही एउटा हो। र तपाईँको मल्टिमिलियन तिरेर डक्टर बनेर होइन, डिग्री गरेर समाजमा केही गर्छु त्यत्रो इन्भेस्ट गरेको डक्टरले किन कसैको ज्यान लिन्छ भने त्यो क्वेसन छ नि त मेन कुरा, होइन र?
हो, हो।
त्यत्रो पैसा तिरेर काम गरेको मान्छेले एउटा अन्यथा नलागोस्, एउटा तपाईँको गुडविलको लागि एउटा साधारण सानो पसल 1000-1200 तिरेर बसिराखेको सानो पसलले त आफ्नो गुडविल जोगाउनको लागि होइन र कति मेहनत गर्छ, कसैलाई चित्त नदुखाउँ, मेरो बिजनेस राम्रो होस् भन्छ भने त्यो मल्टिमिलियन तिरेर 18 वर्षको उमेरदेखि 18 घन्टा टेबलमा बसेर एउटा भनौँ न तपाईँको अब अरू साथीहरू चाहिँ मजाले होइन घुमेर रमाइलो गरिराखेको हुन्छ भने त्यो डक्टर पढ्नलाई 18 घन्टा पढ्नै पर्छ, नभए एचिभै हुँदैन।
उसले पढेर मात्रै पनि भएन, उसले राम्रोसँग पढेर उसले राम्रोसँग त्यो डिग्री प्र्याक्टिकल पनि चाहिन्छ म्याम।
प्र्याक्टिकली गर्न पनि सक्नु पर्यो।
त्यो भएन भने त उसले डायग्नोसिस गर्नै सक्दैन। कोही मान्छे ज्वरो आएर आएको छ भने डक्टरले त उहाँको त्यो सबै लक्षण अनुसारको टेस्ट गर्ने हो नि त, होइन र? त्यत्तिकै टेस्ट गर्न त मिलेन। लक्षण थाहा पाउनलाई त पनि उसले पढेको त हुनु पर्यो कि के कारणले चाहिँ मान्छेलाई ज्वरो आउँदो रहेछ त, पढ्नु त पर्यो नि। त्यही भएर त डक्टर मेरो विचारमा सायद नेपालमा साइन्स पढ्नेहरूलाई डक्टर भने, साइन्स अलिकति राम्रो पढ्नेले डक्टर पढोस् भनेको कारण नै उहाँहरूले डायग्नोसिस राम्रो गर्न सक्ने हुन्छ कि। जसले धेरै पढेको छ त आइडिया धेरै हुन्छ, जसले थोरै पढेको छ भने त थोरै मात्रै आइडिया हुने भयो नि त। त्यही भएर त्यत्रो लगानी गरेर त्यत्रो गरेर ऊ पनि समाजकै एउटा व्यक्ति हो भने कसैलाई पनि जानाजानी कसैको पनि ज्यान लिँदै लिँदैन हेर्नुहोस्। र मिस गर्दै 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 गर्दाखेरि ड्रग एलर्जी अथवा एक्सिडेन्टली कहीँ कसै कसैको चाहिँ तपाईँको दसौँ हजारमा कसैको एकजनाको मिस्टेक चाहिँ हुन सक्ला, नभए त त्यस्तो मिस्टेक गर्दै गर्दैन। त्यही मिस्टेक नहोस् भनेर जस्तो म म्यानेजमेन्टमा बसेँ, म राति 11 बजेसम्म त्यहाँ बसेर सब स्टाफहरूलाई के छ कसो छ इच एन्ड एभ्री वानलाई, किन उहाँहरू एकदम तनावमा हुनुहुन्छ भने बरु काम नगर, उसको ठाउँमा अर्को रिप्लेस गर्छु कि म। कोही एकदम घरको तनावमा अथवा अलिक बढी काम गरेर थाकेछ, कोही चाहिँ मेन्टल्ली प्रिपेयर छैन भने उसलाई म कामै गराउँदिनँ, पर उसको ठाउँमा अर्को रिप्लेस गरेर बोलायो, काम गरायो। किनभने जब साउन्ड माइन्ड हुँदैन नि तब उसले मिस्टेक गर्न सक्छ। त्यो मिस्टेक नहोस् भनेर हामी एकदमै एवेयर छौँ। र डक्टरहरूको कुरामा पनि डक्टरहरूलाई चाहिने फेसिलिटिजदेखि लिएर उहाँहरूलाई चाहिने एक्स्ट्रा म्यान पावरदेखि लिएर होइन, बिरामीहरू आउँदाखेरि अब कोही कोही बिरामी त एकदम प्यानिक भएर आइरहेको हुन्छ भने त्यो हामीले सक्ने हो कि नसक्ने हो, त्यो कुरामा हामी एकदम कन्सियसै हुन्छ। हुँदा हुँदै पनि कहिलेकाहीँ गाह्रो भइदिन्छ।
जस्तो राम्रो उपचारको लागि चाहिँ एउटा हस्पिटल सञ्चालकले चाहिँ डक्टरहरूको अवस्था पनि बुझ्नुपर्छ।
हजुर
जस्तो अघि भन्नुभयो यहाँले, घरको टेन्सन छ कि अलिक बढी लोड भएर, कामको लोड भएर प्रेसर छ कि, त्यो अवस्थालाई पनि हेर्नुपर्छ।
पर्छ एकदम, एकदमै। त्यो नहेरिकन कामै मात्रै मैले अघि न भने जस्तै तपाईँको मैले यति तपाईँलाई पेमेन्ट गरेको छु, मलाई यति बिजनेस चाहिँ एचिभ हुनैपर्छ होइन, तपाईँले नगरी हुँदैन, आएको पेसेन्टलाई चाहिँ यो यो टेस्टहरू गरेर भए पनि तपाईँले चाहिँ मेरो बिजनेस चाहिँ एचिभ गरिदिनु पर्यो होइन। त्यसरी प्रेसरहरू दिने त्यस्तो नचाहिने मबाट चाहिँ हुँदैन, अरूले के गर्छ थाहा भएन। र अब मानौँ इमर्जेन्सीमा उहाँको क्यापासिटी जम्मा दिनभरिमा 5 जना हेर्न सक्ने भने त्यहाँ बढी आयो भने के गर्ने त, भने उहाँले त सक्नुहुन्न नि। भने इमिडिएटली के गर्नुपर्छ, हामी त्यो सल्लाह गरेर अर्को डक्टर बोलाएर उ गरिहाल्छौँ। मलाई एउटा सपोर्ट त मेडिकल अफिसरको मेरो छुट्टै टिम छ त्यहाँ, उहाँहरूको 5 जनाको टिम हुनुहुन्छ, कोही 24 घन्टा गर्नुहुन्छ, कोही 12 घन्टा गर्नुहुन्छ। उहाँहरू एमडी जुन एमडी गर्नलाई त्यो प्रिपेयर गर्दै 4-5 वर्षको एक्सपिरियन्सवालाहरू हुनुहुन्छ, उहाँहरूबाट राम्रो सपोर्ट भएको छ। अनि त्यसपछि उहाँहरूले इआरमा जस्ट आएको बिरामीलाई म्यानेज मात्रै गर्ने हो, त्यसपछि कन्सल्ट्यान्टसँग सल्लाह गरेर त्यो अनुसारको गर्नुहुन्छ।
यहाँलाई थोरै व्यक्तिगत कुरातिर जान चाहे, यहाँलाई यो हस्पिटल सञ्चालन गर्ने सोच, यो हस्पिटल क्षेत्रमा को सोच चाहिँ कसरी आयो यहाँलाई?
प्लिज प्लिज। ए यो यस्तो होस्, अब यही गर्छु भन्ने थिएन। मेरो ब्याकग्राउन्डमा चाहिँ मैले सानो उमेरमै एउटा एसएलसी सकिसकेपछि, मेरो पालामा एसएलसी सकिएपछि मैले मौका पाएको भनेको त्यो बेलामा कमल पोखरीमा ओम नर्सिङ होम भन्ने थियो, त्यहाँ मैले फार्मेसीमा काम गर्ने मौका पाएँ। त्यसपछि गर्दै जाँदाखेरि त्यहीँबाट सर्टिफिकेट लेभलको मैले पढेँ। अनि त्यो पढ्दै त्यहाँ काम गर्दै त्यसपछि मैले कमर्सतिर, मेरो कमर्स त्यो थियो मनपर्ने, त्यसमा बिबिएससम्म गरेँ मैले। अनि त्यहाँ सायद 48 सालदेखि मैले 10 वर्ष काम गरेपछि त्यो हस्पिटलभित्रको जति पनि कुराहरू छ त्यो मेरो लागि एउटा शिक्षा नै भयो। तपाईँ कलेज गए जस्तै कि, जस्तो कि नर्सिङ डिपार्टमेन्टमा के छ कसो छ, त्यो बेलामा तपाईँको मेडिसिन पढ्छु भनेर थिएन।
टियुमा छ त्यो एकदम लिमिट सिट, जुनमा एक्सेस हाम्रो हुँदैन, जो पाए त्यहीको एक्सेस हुँदैन। अहिले जस्तो धेरै +2 अथवा यो सिटिइभिटीको कलेजहरू त्यस्तो थिएन नि त। त्यसले गर्दाखेरि मैले चाहिँ सिकेरै जानेको भनौँ, मतलब हेरेर जानेको। त्यसपछि 10 वर्षपछि मैले लगनखेलमा एउटा सानो क्लिनिक गर्ने 58 सालमा आफ्नै उसमा त्यहाँ गरेँ मैले 14-15 वर्ष। त्यसपछि चाहिँ अब यो जहिले पनि सानो स्केलमा गर्नु सट्टा मेरो घरतिर त मेरो सबै कुराहरू त्यहीँ थियो भने भूकम्पपछि चाहिँ म बाडेगाउँ भन्छ, गोदावरीको बाडेगाउँमा, त्यसपछि त्यहाँ नमस्ते क्लिनिक भनेर सुरु गरेँ हो।
ए हजुर।
नमस्ते क्लिनिक सुरु गरेँ। त्यसपछि गर्दै ग्रेजुअल्ली गर्दै जाँदाखेरि चाहिँ नमस्ते क्लिनिक पनि साँघुरो भयो हुँदै गयो। त्यहाँ सबै फेसिलिटिज भइकन पनि पेसेन्टलाई एडमिट गरेर थिएन। एउटा हजुरलाई जानकारी एउटा चाहिँ जब यो काठमाडौँमा कोभिड र डेङ्गुपछि मेरो भोगाइमा मैले देखेको अहिले बिरामीहरू जुन हुनुहुन्छ, बिरामी हुने अथवा बिरामीहरूमा चाहिँ इम्युनिटी पावर चाहिँ घटेर गएको देखेँ मैले। मेरो भनौँ न अहिले 30 वर्ष भयो मैले यो काम गरिराखेको, अहिले पनि गरिरहेको छु। तर 30 वर्षको उसमा चाहिँ यो 5-6 वर्षको दौरानमा आफ्टर कोरोना, आफ्टर कोभिड भनौँ न, 103, 4, 5 ज्वरो मेरो त्यो जर्नीमा अहिले मात्र देखेको, मैले पहिले देखेको थिएन।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, कुरा अझै गर्न मन थियो।
105सम्म। हजुर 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 हजुर
एउटा सञ्चालक भएको नाताले हस्पिटल सञ्चालन गर्दै गर्दा, यहाँ सिइओ हुनुहुन्छ अहिले हस्पिटलको, सञ्चालन गर्दै गर्दा चुनौतीहरू चाहिँ कस्तो झेल्नु परेको छ, सरकारी स्तरबाट अथवा अन्य स्तरबाट चुनौतीहरू चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। छैन, नेपाल सरकारबाट त धेरै सहयोगै छ। उहाँहरूले आउने इन्सपेक्सनदेखि लिएर अनुगमन सबै गर्नुहुन्छ। उहाँहरूले गाइडलाइनहरू दिनुभएको छ, यो यो गर, फोहोर व्यवस्थापनदेखि लिएर यो जनशक्ति व्यवस्थापनदेखि लिएर उहाँहरूको गाइडलाइनमा हामीले फलो गर्नै पर्छ, गरिराखेको पनि छु। प्रपर ट्याक्स तिर्नेदेखि लिएर तपाईँको स्टाफहरूलाई तलब दिँदाखेरि त्यो टिडिएसहरूदेखि लिएर ब्याङ्किङ सिस्टममा गएर गर्नेदेखि नेपाल सरकारको नियमलाई चाहिँ कम्प्लिटली फलो गराएको छ। उहाँहरूबाट कुनै डिस्टर्ब छैन। र त्यहाँ नगरपालिकाभरिको जुन वडाको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूसँग पनि टाइअप गरेर अब जसलाई पर्यो उहाँहरूले फोन गर्नुहुन्छ, ल मेरोबाट यसरी आएछ, तपाईँले जति सक्नुहुन्छ गर्नुहोस् भन्नुहुन्छ, नभए मेरो व्यक्तिगतबाट म कति सकिन्छ तिर्दिन्छु भन्नुहुन्छ, त्यसरी आउनुहुन्छ। सोसियल्ली चाहिँ हामी डाइरेक्ट इन्भल्भ छौँ उहाँहरूसँग।
हस् त, कार्यक्रमको हाम्रो समय सकिसकेको छ। कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ मौका मिल्यो यसरी सबै आफ्नो कुराहरू राख्न पाएँ नि त, त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
हस् त, हस्, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो कुरा गर्नको लागि नमस्ते मेट्रो हस्पिटलका सिइओ राम मुकुन्द महर्जन। हामी आजको गुड मर्निङ टुडेबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।